किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी हुम्ला जिल्लाको सिमकोट गाउँपालिकामा आएका छौँ। आजको कार्यक्रममा विज्ञको रूपमा हुनुहुन्छ कृषि विकास कार्यालय हुम्लाका प्रमुख चुडामणि पन्थ। कार्यक्रममा हार्दिक स्वागत छ। अब भने किसानको जिज्ञासा तथा समस्यातर्फ लागौँ।
बजार त समस्या छ त, कोही कुहिएर जान्छ, कोही दिएर जान्छ, खेर जान्छ। अब लिन्छु नानी ढोका ढोकामा लिँदैछौँ हामी, तलतिर मन अहिले साल लिएर त्यस्तो व्यवस्था यहाँ दिनु भइदियो भए हामी कति फाइदा हुने थियो भने। अब त्यही त गाडी हाडी झन् चल्ने हल्ने त्यही त व्यवस्था पनि यहाँ छैन। अब
हामीले यस आर्थिक वर्षमै स्याउको बजार, स्याउ लगायत अन्य बालीहरू, राजमा यहाँ चाहिँ सिमी भन्छन्, सिमीहरूको बजारीकरणमा हामीले प्याकेजिङ, त्यसलाई चाहिँ लेबलिङ गरेर यहाँबाट ढुवानी गरेर सुर्खेत नेपालगञ्जसम्म ढुवानी गरेका थियौँ भने हामीले यस जिल्लामा दुईटा कोल्ड स्टोरहरू सञ्चालनमा ल्याएका छौँ। यहीँनिर दुईटा छन् कोल्ड स्टोर, यही सिमकोट बजारमै छन्। र उहाँले यहाँ समस्या के छ भन्दाखेरि ढुवानीले गर्दाखेरि स्याउको मूल्य जुन किसानले पाउनुपर्ने त्यो मूल्य नपाएको अवस्था छ। यहाँबाट प्लेनबाट ढुवानी गर्दाखेरि नेपालगञ्जमा 180 रुपियाँ किलो ढुवानी खर्च पर्न जान्छ, जसले गर्दाखेरि यहाँबाट 50 रुपियाँ किलो मात्रै स्याउ खरिद गरेर बजारमा पुगाउनु कोसिस गरियो भने त्यो 230, 250 स्वतः पर्न जान्छ। त्यही भएर हामीले आउँदो आर्थिक वर्षमा यो स्याउलाई चाहिँ कोल्ड स्टोरमा राख्ने कोल्ड चेनहरू हामीले बनाएको छौँ। त्यो कोल्ड स्टोरमा राखिसकेपछि त्यसलाई बजारीकरण चाहिँ केही राम्रो प्याकेजिङ गराएर यहाँबाट रोडको वेबाट हामीले सुर्खेत, नेपालगञ्ज, काठमाडौँसम्म पुगाउने जमर्को गरेका छौँ।
समयमा बिरुवा ल्याउन सकिन्न, एउटा कुरो टाइममा बिरुवा ल्याउन सके भए सायद यो बिरुवा चाहिँ सबै हुर्किन्थ्यो होला।
यस आर्थिक वर्षमा हाम्रो स्याउ ओखर बिरुवा वितरण कार्यक्रम रहेको थियो, जस अन्तर्गत हामीले 800वटा स्याउको बिरुवा र 100वटा चाहिँ ओखरको बिरुवाहरू वितरण गरेका थियौँ। त्यसमा चाहिँ सम्पूर्णको लागि 50% अनुदान थियो। र जुन उहाँले कुरा राख्नुभएको छ त्यो चाहिँ उच्च घनत्वको स्याउको बिरुवा भन्नुभएको हो। उहाँ यहाँ सम्पर्कमा आउनुभएको थियो र त्यतिखेरको अवस्थामा स्याउको हाई डेन्सिटी प्लान्टिङको बिरुवा उपलब्ध गराउनलाई निवेदन पेस पनि गर्नुभयो। तर हाल हामीसँग बजेटको अभाव र प्राविधिक कुराहरूले बाहिरी देशबाट हाई डेन्सिटी प्लान्टिङको बिरुवा ल्याउनु अलि असम्भव भएको हुनाले उहाँलाई आउँदो आर्थिक वर्षमा सम्बोधन गर्ने तरिकाले हामीले उहाँसँग कुरा गरेका थियौँ।
उयो त तालिम दिने पनि एकचोटि दिँदैछु, नदिए हामी किसान काम गर्ने त उहाँ उहाँ ध्यान हुन्छ, बिर्सिँदैछु। त्यही त यही त कसरी मल्याउनु पर्छ, कसरी बियाड राख्नुपर्छ, कतिको फरकले लगाउनु पर्छ, बोट पनि कतिको फरकले लगाए फल्दो छ, त्यो पनि तरिका पनि चाहिएन त। अनि यो टँडा लानु हामी त नि 1-1.5 लाख 2 लाख गरिकन यो काठै किन्दैछौँ, लगाउने नै दिनको 2500 दिनुपर्छ खाइपिकन। समस्या त धेरै हुन्छ।
यस समस्यामा चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो आर्थिक वर्ष 81-82 मा कुनै पनि स्थलगत तालिम अथवा जिल्ला स्तरीय तालिम कुनै पनि सञ्चालन क्रममा नरहेको, हामीसँग बजेटको अभाव भएको र हामीले कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन केन्द्र सुर्खेतमा लेखी पठाउँदाखेरि उहाँबाट हाम्रो यस जिल्लाबाट एउटा पनि किसान त्यहाँ सहभागी गराउनलाई धेरै नै खर्च भएको हुनाले अरू जिल्लाबाट 5वटा किसान मगाउँछन् भने यो जिल्लाबाट एउटा मात्रै किसानको माग आउँछ बजेटको अभावले गर्दाखेरि। त्यसले गर्दाखेरि हामीले धेरै किसानलाई सम्बोधन गर्न सकिरहेका छैनौँ र आउँदो आर्थिक वर्षमा हामीले यस यो बगैँचा व्यवस्थापन सम्बन्धी लगायत हाम्रो काँडछाँटहरू, मलको प्रयोग, बगैँचा व्यवस्थापन, सिँचाइ व्यवस्थापन सम्बन्धी हामीले जिल्ला स्तरीय ट्रेनिङको सञ्चालन गरेर आगामी आर्थिक वर्षमा यो समस्याबाट समाधान हुने र कृषकहरूलाई दक्ष बनाउनलाई हामीले यो कार्यक्रम अगाडि सार्ने जमर्को गरेका छौँ।
मैले स्याउहरूको नर्सरी पनि लगाएको छु इगडीमेल रोटिक्सको लागि। त्यसमा पाउडरी मिलहरू बढी छ कि, त्यसको लागि मैले अब तपाईँको यो गौतहरू सरबहरू त्यो उ गरेर त छरेँ, त्यसको लागि प्रभावकारी भएन। तपाईँको सबै पातहरू एकदम सकाप गर्ने उ गर्ने त्यस्तो हुन्छ। अब यो हमला भनेको अर्ग्यानिक उ भयो, त्यसको लागि तत्काल एकदम राम्रो इफेक्ट गर्ने किसिमको प्रभावकारी हुने खालको केही उपायहरू जान्न पायो अनि गर्न पायो भने मेरो अब त्यो लगभग 40-50 हजार बिरुवाहरू छ, त्यसलाई अब मैले त्यसको समाधान गरेर लाभ लिन सक्ने केही उपाय छ कि भनेर मैले जान्न चाहन्छु।
मैले अनुमान गर्दाखेरि त्यस्तो पाउडरी मिल्ड्यू भन्ने मैले देखेको छैन होइन, तर उहाँहरूले सेतो किसिमको केही देख्नुभयो भने त्यसलाई पाउडरी मिल्ड्यू भन्ने उहाँको सोच त्यस्तो किसिमले अगाडि बढेको छ। खासमा चाहिँ हाम्रो सेतो किसिमको धेरै रोगहरू अथवा धेरै समस्याले हुन्छ। रोगहरूलाई नियन्त्रण गर्नको लागि एउटा विषादी छ, त्यो विषादी सल्फर धातु जन्य विषादीहरू हामीले जुनसुकै बजारमा पाउँछौँ, त्यो विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ। तर हामीले यसको प्राङ्गारिक रूपमा अथवा चाहिँ जैविक रूपमा नियन्त्रण गर्न एकदमै गाह्रो हुन्छ र त्यही भएर अहिलेको समस्या भनेकै हाम्रो यो प्राङ्गारिक प्रदेशलाई सफल पार्नको लागि प्राङ्गारिक विषादीहरू अथवा जैविक विषादीहरूको उत्पादनमा वृद्धि गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ।
एउटा यो किरा छ, त्यो हामी वंशालु किरा भन्छौँ स्थानीय रूपमा, कालो मुख भरेको सेतो, त्यो चाहिँ नि देखियो। अब त्यो मलको कारणले हो अथवा के कारणले हो।
स्याउ बगैँचा स्थापनाको बेला हामीले 1 मिटरको खाल्डो खन्न सिफारिस गर्छौँ र त्यसमा चाहिँ कुहिएको गोबर मल 20 देखि 25 केजी चाहिँ सिफारिस गरेको छ भने त्यहाँ चाहिँ हाम्रो के समस्या भएको हुनसक्छ भन्दाखेरि बिरुवामा गोबर मलको प्रयोग गर्दाखेरि नकुहिएको गोबर मल हाल्दाखेरि खुम्रे किराको प्रकोप एकदमै बढ्ने भएको हुँदा उहाँको चाहिँ खुम्रे किराले चाहिँ असर गरेको हुनसक्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यसको लागि हामीले यस कर्णाली प्रदेशलाई नै हामीले अहिले प्राङ्गारिक प्रदेश घोषणा भएको हुनाले उहाँलाई प्राङ्गारिक विषादीहरू जस्तै निमजन्य विषादीले पनि त्यसलाई केही नियन्त्रण गर्छ र त्यसका साथै हामीले झोलमलको प्रयोग गऱ्यौँ भने त्यसलाई चाहिँ त्यहाँबाट भगाउने काम गर्छ र त्यहीबाट चाहिँ हामीले मुक्ति पाइन्छ भन्ने उहाँलाई सल्लाह दिन चाहन्छु।
स्याउकन पनि त्यस्तै त्यो कोही अब फुल्न लाग्यो होइन न, अब यो चैत वैशाखमा फुल्न ठ्याक्कै वैशाखमा अब यो पानी हानी परेन भनेपछि केही पनि भएन भनेपछि यस्तै सिजनमा लाग्ने ठ्याक्कै त्यही कुरो त्यो स्याउको फल लाग्दाखेरि त्यो पात साथ कोही त्यो नाङ्गै डाँड मात्रै राखेको हुन्छ।
हुम्ला जिल्लाको सबैभन्दा ठुलो समस्या भनेको अहिले सिँचाइ र घेरबारको छ। हाम्रो धेरै ठाउँमा स्याउका बगैँचाहरू स्थापना भए, तर यस जिल्लामा सिँचाइको धेरै नै अभाव भएको हुँदा समयमा सिँचाइ गर्न नसकिने र घेरबार पनि नभएको हुँदाखेरि विभिन्न किसिमका जङ्गली जनावरहरूले आक्रमण गर्ने, स्याउ बगैँचाहरू नष्ट गर्ने धेरै नै समस्याहरू देखिएका छन्। र हामीले केही हदसम्म हाम्रो साना सिँचाइ कार्यक्रम यस आर्थिक वर्षमा नै हामीले सञ्चालन क्रममा छन्। हाम्रो 49वटा आयोजनाहरू 4.5 देखि 5 लाखसम्मको बजेटमा रहेको आयोजनाहरू सञ्चालन क्रममा रहेका छन् भने हाम्रो प्रदेश सभा सदस्य क्षेत्र नम्बर 1 क र 1 ख अन्तर्गत 20-20 लाख रुपियाँ विनियोजन भएर कमा 15वटा फर्म, दुईवटा मध्ये चाहिँ एउटा सहकारी संस्था र एउटा उपभोक्ता समिति छनौट भएर उहाँहरूसँग सम्झौता भएर अगाडि बढिसकेको छ भने त्यसै गरी क्षेत्र नम्बर खमा पनि हाम्रो 22वटा उपभोक्ता समिति फर्महरू छनौट भएर उहाँहरूसँग सम्झौता भएर उहाँहरूले अहिले सिँचाइका कार्यक्रमहरू अगाडि बढाइसक्नु भएको छ। अब त्यतिले मात्र हाम्रो बजेटले नभ्याउने अवस्था छ। यस जिल्लामा चाहिँ सिँचाइको धेरै नै अभाव भएको हुनाले हामीले कुल यस जिल्लाको तथ्याङ्क हेर्ने हो भने लगभग 1100 हेक्टर जतिमा सिँचाइ भएको छ, जुन भनेको एकदमै थोरै हाम्रो 10 देखि 12% जति खेतीयोग्य जमिनमा सिँचाइ भएको छ। यसमा चाहिँ हाम्रो सिँचाइ कार्यालय लगायत कृषि विकास कार्यालय, र स्थानीय तहहरूले चाहिँ मुख्य कार्यक्रम नै सिँचाइ राखेर अहिले अगाडि बढिरहेका छौँ हामीले। र त्यसले गर्दाखेरि आउँदो आर्थिक वर्षहरूमा त्यहाँबाट चाहिँ समस्या समाधान हुन्छ भन्ने हाम्रो आशा छ। त्यसका साथसाथै अहिले हाम्रो समस्या के भयो भन्दाखेरि कर्णाली प्रदेशलाई प्राङ्गारिक प्रदेश घोषणा गरियो र हामीले रासायनिक विषादीहरू, रासायनिक मलहरू चाहिँ प्रयोग गर्न हुन्न र अरूलाई पनि गर्न दिनुहुन्न भन्ने हाम्रो अहिले कर्णाली प्रदेश कृषि विकास रणनीति अनुसार हामीले अगाडि बढिरहेका छौँ। र यसमा नयाँ नयाँ किराहरूको प्रकोप, नयाँ रोगहरूको प्रकोप एकदमै धेरै देखिएको छ। जस अन्तर्गत हामीले यस जिल्लामा हेर्ने हो भने स्याउमा मुख्य गरी भुवादार लाही किरा भन्ने हुन्छ, अङ्ग्रेजीमा उली एफिड भन्ने छ। त्यो किराहरू चाहिँ यहीँ हाम्रो यहीँ कार्यालयमै भएको बगैँचामा पनि हामीले त्यसमा विषादी प्रयोग त गरेनौँ, तर हामीले झोलमलहरूको प्रयोगले केही नियन्त्रण गर्न सकियो। र यसका साथसाथै हाम्रो एउटा मित्रजीव छ एफिलिनस माली भन्ने, त्यो मित्रजीवले चाहिँ त्यो भुवादार लाहीलाई खाइदिने र त्यसको चाहिँ व्यवस्थापन स्वतः प्राकृतिक रूपमा चाहिँ हुने भएको हुनाले हामीले सुरुमै यस मित्रजीवको संरक्षणमा एकदम जोड दिनुपर्छ। यसका साथसाथै हाम्रो जैविक विषादीहरू, हाम्रो बिउभेरियायुक्त विषादीहरू, त्यसै गरी मेटाराइजमयुक्त विषादीहरूले हामीले यसै त्यो जैविक नेचरको हुन्छ र यसले गर्दाखेरि प्रकृतिमा कुनै पनि असर नगर्ने र यसमा चाहिँ रसायनहरू पनि नभएको हुनाले यो विषादीहरूको प्रयोग गर्यो भने भुवादार लाही किराको पनि हामीले राम्रो नियन्त्रण गर्न सक्छौँ।
बन्दा काउलीहरूमा यो के अरे लाई किरा अनि यो के अरे यो सिस्ने किरा भन्छ नि, त्यसले असर गरेको छ। मैले त्यसको समाधानको लागि तपाईँको यो जैविकहरू अनि यो के अरे गौँदहरू, यो सरबहरू अनि यो खरानीले त प्रयोग गरेर उपचार गर्न खोजेँ, त्यति प्रभावकारी नहुने रहेछ, नभेट्ने रहेछ। अब तुरुन्तै अब त्यसले असरले झन् झन् अलि बढी गर्ने अनि त्यसले गर्दा प्रभावकारी भएन। अब यस्तो किसिमको कुनै केही प्रविधिहरू तत्कालै इफेक्ट गर्ने र किसानलाई, हामी जस्ता किसानलाई फाइदा हुने किसिमको केही उपायहरू छ भने त्यस्तो मैले जान्न चाहन्छु।
लाही किराहरूको लागि ब्युभेरिया बेसियाना भन्ने एउटा चाहिँ जीव पाइन्छ, त्यो जीवले चाहिँ त्यो किरालाई मारिदिने काम गर्छ। त्यसै गरी मेटाराइजियम एनाइसोफिली भन्ने पाइन्छ। त्यसको साथसाथै हाम्रो कुनै रोगहरू माटोमा छन् भने ट्राइकोडर्मायुक्त ढुसी हामीले चाहिँ माटोमा उपचार गर्यो भने त्यो उपचारबाट पनि त्यसको नियन्त्रण गर्न सकिन्छ। त्यसका साथसाथै इन्टोमोप्याथोजेनिक फङ्गसहरू, नेमाटोडहरूलाई पनि नियन्त्रण गर्नको लागि चाहिँ नेमाटोडको लागि अरू नै ढुसीहरू अथवा चाहिँ त्यस्तो किसिमको परजीवीहरू हाम्रो विकास भइसकेको छ। र हाम्रो जुन स्टिम बोरर भन्ने हुन्छ, स्टिम बोररहरूको लागि चाहिँ ट्राइकोकार्ड भन्ने हुन्छ, ट्राइकोग्रामा चिलोनिस भन्ने एउटा चाहिँ परजीवी पाइन्छ र त्यसले नियन्त्रण गर्ने गर्छ। र यसलाई हामीले सही तरिकाले सही समयमा सही प्रयोग गऱ्यौँ भने यसको नियन्त्रण यसले चाहिँ हाम्रो शत्रुजीवहरूको एकदमै राम्रो नियन्त्रण गर्छ। उहाँहरूलाई जुन त्यो समस्या देखियो, त्यो समस्या भनेको उहाँहरूले प्रयोग गर्ने विधिमा समस्या हो, उहाँहरूले प्रयोग गर्ने समयमा समस्या हो। जस्तै एउटा म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो मकैमा लाग्ने फौजी किरा छ। फौजी किराको नियन्त्रणको लागि सुरुवाती अवस्थामा यदि त्यो किरा छ भने त्यसलाई चाहिँ हामीले निमजन्य विषादीले पनि नियन्त्रण गर्न सक्छौँ। तर त्यसको चाहिँ सेकेन्ड स्टार अथवा थर्ड स्टारमा गइसक्यो भने त्यसलाई नियन्त्रण गर्न एकदमै गाह्रो छ। त्यसको लागि हामीले चाहिँ रासायनिक विषादीकै प्रयोग गर्नुपर्छ। हो, उहाँहरूले पनि सुरुवाती अवस्थामा र त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्थामा यदि त्यो विषादीहरूको र जैविक विषादीको प्रयोग गर्नुभयो भने त्यो एकदमै प्रभावकारी देखिन्छ र त्यसले गर्दाखेरि हाम्रो रोगहरूको किराहरूको एकदमै नियन्त्रण गर्ने हुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले यस कर्णाली प्रदेश विशेष रूपमा चाहिँ अगाडि हाम्रो बढेको प्राङ्गारिक कृषिलाई सहयोग पुर्याउन हामीले चाहिँ गोष्ठीहरू पनि सञ्चालन गरेका थियौँ। उहाँहरूले चाहिँ अहिले सल्यान लगायतका राजीपुर जुम्लामा प्राङ्गारिक अथवा जैविक किसिमले चाहिँ शत्रुजीवहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ र तिनीहरूको कसरी प्रयोग गर्ने, कुन अवस्थामा नियन्त्रण गर्छ, कुन समयमा प्रयोग गर्ने भन्ने त्यसमा चाहिँ अनुसन्धान व्यापक रूपमा भएको र त्यो व्यापक रूपमा भएको अनुसन्धान चाहिँ सफल पनि भएको र हामीले किसानको फिल्डमा गएर त्यसलाई चाहिँ उपचार गरेर हेर्दाखेरि त्यसले चाहिँ नियन्त्रण गरेको देखिएको छ। त्यही भएर हामीले प्राङ्गारिक विषादीहरू अथवा जैविक विषादीहरूको प्रयोग गर्ने बेला त्यसको उचित समय, उचित त्यसको मात्रा, उचित तरिकाबाट चाहिँ हामीले विषादीहरू प्रयोग गर्नुपर्छ। यदि त्यति गर्न सकियो भने त्यसपछि मात्रै हाम्रो त्यो रोगहरूको अथवा किराहरूको नियन्त्रण गर्न सकिन्छ।
आज हामी हुम्ला जिल्लाको सिमकोट गाउँपालिकामा आई किसान प्रश्न मञ्च कार्यक्रम सम्पन्न गर्यौं। हस्त आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
के भयो तपाईँलाई? सन्चो भएन? अनुहार पनि न्याउरो देख्छु।
होइन, केही पनि भएको छैन, ठिकै छ।
पक्कै केही त भएको छ, तपाईँको अनुहारले बताइसक्यो। के भयो भन्नुहोस् न।
के हो भन्ने के नहो भन्ने, यो सब भाग्यको खेल रहेछ बुझिस् बुढी। हेर, हामीले दिनरात मेहनत गरेकै छौँ, गर्नुपर्ने विधिहरूको प्रयोग पनि गरेकै छौँ, त्यही पनि हाम्रो बाली यस्तो छ यार त। अरूको बाली त्यस्तो छ। यो सब भाग्यकै खेल रहेछ बुझिस् बुढी।
एकपल्ट कृषिको जान्ने मान्छेलाई सोध्ने हो कि त? त्यत्तिकै यस्तो बाली नाली त हुनु नपर्ने हो।
भाउजूले एकदम ठिक कुरा गर्नुभयो है। मेरो पनि यसै गरी बाली बिग्रिँदै गएपछि कृषि विज्ञसँग सल्लाह गरेँ। उहाँले माटोको बारेमा बुझ्न सल्लाह दिनुभयो। उहाँले भने बमोजिम मैले पनि माटो लगेर जाँच गराएँ।
ओहो, माटोमै खराबी हुने रहेछ कि? अनि
अनि माटो परीक्षणको नतिजाको आधारमा मल खाद र सूक्ष्म तत्त्वको प्रयोग गर्ने सल्लाह दिनुभयो। उहाँले भने बमोजिम नै मैले पनि त्यसै गरेँ। अहिले त कायदा राम्रो भएको छ ल।
त्यसो भए झोक्राएर बसेर भएन नि, माटो पो लगेर जाँच गर्नु पर्यो त।
बरु माटो पो कहाँ लगेर जाँच गर्ने होला?
म सबै बताइहाल्छु नि, पहिला खाजा त खाइसक्नुहोस् न।
माटो उब्जनीको प्रमुख स्रोत हो। तसर्थ उब्जनी राम्रो हुन माटो स्वस्थ र उर्वर हुनुपर्छ।
तसर्थ माटोको अवस्था बुझेर सोही अनुसार मलखाद र सूक्ष्म तत्त्व प्रयोग गर्नुपर्छ। यसको लागि नजिकको माटो परीक्षण प्रयोगशालामा गएर माटो जाँच गर्न नभुलौँ।